कटारी नगरपालिकाको आर्थिक वर्ष 80-81 मा चाहिँ कटारी नगरपालिकाद्वारा यस वडालाई चाहिँ लगभग 83 लाख बजेट विनियोजन भएकोमा हालसम्म चाहिँ लगभग 65% लगभग भुक्तानी नै भइसकेको छ भने अरू 15% काम पनि सम्पन्न भइसकेको छ। त्यसपछि लगभग 20% काम चाहिँ अहिले बाँकी छ। त्यो काम पनि यो हिउँदे अधिवेशन भइरहेको हुँदा र हिउँदे अधिवेशनमा केही कार्यक्रमहरू संशोधन गर्नुपर्ने भएको हुँदा र केहीको चाहिँ काम गर्नलाई कार्यविधि बनाउनु पर्ने हुँदा रोकिराखेको छ र हिउँदे अधिवेशनभन्दा पनि कार्यपालिकाको बैठकले भर्खरै संशोधन योजनाहरू संशोधन गरेको छ भने एउटा कार्यविधि बनेको छ। अब छिट्टै नै त्यो पनि काम अगाडि बढ्छ र लगभग मैले यो चैतमा नै सम्पूर्ण काम सक्ने गरी लक्ष्य राखेको थिएँ, तर केही प्राविधिक कारणले त्यो हुन सकेन। यो जेठको 15 सम्ममा चाहिँ कटारी नगरपालिकाद्वारा विनियोजित बजेट सम्पूर्ण काम सक्ने मेरो लक्ष्य रहेको छ। त्यो बाहेक चाहिँ प्रदेशबाट आएका योजनाहरू पनि छन्। ती योजनाहरू पनि अहिले काम सम्पन्न हुने मा छन्। अहिले लगभग सिँचाइ अन्तर्गत झन्डै 45 लाखको काममा 90% काम सकिसकेको छ भने सडक पूर्वाधार अन्तर्गतको 25 लाखको काम सुरु भर्खर भइसकेको छ, त्यो पनि लगभग एक महिनाभित्र सकिन्छ। त्यस्तै यो भवन निर्माण पूर्वाधार अन्तर्गतको चाहिँ एउटा सुरक्षा आप्रवासनको भवन बन्दैछ, त्यहाँ भर्खर टेन्डर लगाइसकेको छ, अब केही दिनमा त्यो पनि सुरु हुँदैछ। अब सङ्घीय अन्तर्गत चाहिँ यसपालि कटारी नगरपालिका वडा नम्बर 3 मा चाहिँ बजेट विनियोजन नभएको हुँदा स्थानीय तह र प्रदेश अन्तर्गत भएको कामहरू लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेका छन्।
त्यसमध्ये हामीले चाहिँ वडामा यसपटक भएका मध्ये सबैभन्दा चाहिँ लाभान्वित हुने चाहिँ राम्रो अहिले चाहिँ चलिरहेको योजनाहरू चाहिँ कुन कुन हुन्?
चलेर सम्पन्न
त्यसको त्यो कहाँ कहाँको त्यो टोल त्यो ठाउँ समेत भनिदिनु न।
अब मेरो वडामा जम्मा 12वटा टोल छन्। 12वटा टोलमध्ये यो ताउखोलाभन्दा उत्तरपट्टि 6वटा टोल, जहाँ बजार 3वटा टोलमा लगभग 6वटा टोलमा बजार क्षेत्र पर्छ भने पारी गाउँ स्तरमा 6वटा टोल छन्। मैले त यो आर्थिक वर्षमा कृषिमा पनि बजेट राखेको थिएँ। कृषिको बजेट झन्डै 90% पारी गाउँघरमै राखेको छ र सबै गाउँघरबाट टोल विकास अन्तर्गतबाट आएका योजनाहरूलाई प्राथमिकता दिएको छु। कृषि कार्यक्रम अन्तर्गत हामीले लगभग झन्डै 3400 केजी चाहिँ घाँसको बिउ वितरण गरेका छौँ। लगभग 3000 केजी आलुको बिउ वितरण गऱ्यौँ। लगभग 4000 केजी गहुँको बिउ वितरण गऱ्यौँ र धानको बिउ पनि हामीले माग पठाएका छौँ र 15-20 दिनमा त्यो पनि आउँछ। इनार अहिले चाहिँ गोठ सुधार अन्तर्गत 51 घर परिवारलाई हामीले गोठ सुधार अन्तर्गत सिमेन्टी वितरण गऱ्यौँ। अहिले लगभग 324वटा इनारको रिङहरू बन्दैछ। लगभग 15-16वटा जति इनारको काम पनि अहिले धमाधम भइरहेको छ। बजार क्षेत्रमा भन्दा पनि ग्रामीण क्षेत्रमा अलि बढी बजेट गएको छ मेरो वडामा चाहिँ। अब यो बजार क्षेत्रमा पनि बजार क्षेत्रमा अहिले लाइन उज्यालो नगर अन्तर्गत चाहिँ तिनैवटा लाइनमा एक एक तर्फी चाहिँ अहिले हामीले प्रत्येक पोलमा बल्ब राखेर उज्यालो बनाएका छौँ। नालीहरू जहाँ जहाँ जाम जे हुन्छन् त्यसमा सरसफाइ गरेका छौँ। लगभग झन्डै 800 थान जति हामीले स्ल्याब निर्माण गरेको भने यो उद्योग वाणिज्य सङ्घ आसपासमा बिचमा काहीँ नभएका सडक स्तरभन्दा चाहिँ साना गोरेटा बाटाहरू पनि हामीले सम्पन्न गरेका छौँ। लगभग यो बजार क्षेत्रलाई पनि पूर्वाधारको काममा पनि हामीले अगाडि बढाएका छौँ भने यो सिपमूलक तालिम अन्तर्गत हामीले 45 जनालाई लगभग उद्यमशीलता तालिम दिएका छौँ। घरेलु कार्यालयको समन्वयमा सरफ बनाउने, साबुनको झोल बनाउने तालिम पनि दिइसकेका छौँ भने सिलाइ कटाई तालिम अन्तर्गत एडभान्स लेभलको तालिम लगभग 14 जनालाई हामीले दिइसकेका छौँ भने आज मात्रै 14 जनालाई चाहिँ क्रिस्टल बनाउने तालिम सम्पन्न गरेका छौँ र केही दिनपछि फेरि 15-14 जनाको लागि चाहिँ बेसिक लेभलको सिलाइ कटाई तालिम हामीले सूचना निकालिसकेका छौँ र व्यवसायी बन्न, स्वरोजगार बन्न, उद्यमी बन्नलाई पनि लक्षित वर्गका व्यक्तिहरूलाई चाहिँ हामीले छनौट गरी स्वरोजगार बन्नलाई पनि हामीले काम गरिरहेका छौँ।
अहिले तपाईँ सुन्दै हुनुहुन्छ समावेश FM 92.3 megahertz र कटारी नगरपालिका वडा नम्बर 3 को कार्यालयको सहयोगमा उत्पादन गर्दै आइरहेको कार्यक्रम हाम्रो वडा राम्रो वडामा छौँ। कटारी नगरपालिका 3 का वडाध्यक्ष पुष्कर खड्कासँग हामी कुराकानी गरिरहेका छौँ। विशेष गरी गाउँमा कृषिको कुरा गर्नुभयो र यो गोठ सुधार घाँसहरूले यो कृषि क्षेत्रलाई जुन टेवा पुर्याइराखेको छ, त्यो गोठ बनाइसकेपछि अनुगमनमा पुग्नुभयो होला, कृषकहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिए त त्यो गोठ बनाइसकेपछि? योभन्दा अगाडि त्यो कार्यक्रम थियो कि यसपटक बढी के त्यसको चाहिँ कृषकहरूको चाहिँ कस्तो खालको प्रतिक्रिया आइराखेका छन्?
यो लगभग हाम्रो 6वटा टोलमा 700-800 घरधुरी कृषक हुनुहुन्छ। अब मैले योभन्दा अघिल्लो कार्यकालमा पनि थोरै लगभग 24 जनालाई गोठ सुधार कार्यक्रम गरेको थियो भने त्योभन्दा अगाडिको अध्यक्षज्यूले पनि यो कार्यक्रम गरिराख्नु भएको थियो र त्यही कार्यक्रमलाई निरन्तरता दिँदै हिजो छुट्नुभएका आवश्यक परेका जो जसले बनाउनु भएको छैन, अब गाउँघरमा प्रायः सबैले भैँसी, गाई, बाख्रा जे भए पनि केही न केही पालेरै बसेको हुनुहुन्छ। उहाँहरूको घर आँगन खेतमा घाँसहरू प्रशस्त पनि हुने हुँदा बाध्यता रूपमाले पनि कोही न कोही बिना कृषि बस्न नहुने भएको हुँदा प्राय प्राथमिकताको आधार छुट्याएर आवश्यकताको आधारमा छुट्याएर हामीले दिएका छौँ। यसपालि चाहिँ लगभग 51 जनाले निवेदन दिनुभएको थियो, 51 जनालाई हामीले त्यो दिएका छौँ।
जो जो निवेदन दिने जतिहरूलाई पऱ्यो।
सबैलाई दियौँ। अब यी
इनारको सवाल यहाँ मैले त्यसलाई रोकेँ, फेरि पनि भन्न सक्नुहुन्छ। इनारको सवालमा चाहिँ के हो, कस्तोले इनार बनाउन पाउने र उनीहरूलाई चाहिँ वडाले के के सहयोग गर्ने हो?
इनारको लागि चाहिँ मैले योभन्दा अघिल्लो साल चाहिँ दुईवटा इनारको लागि बजेट छुट्याइएको थियो र त्यो बेला धेरै निवेदनहरू आए। अब इनारमा चाहिँ बढी छुट्याउनु पर्ने रहेछ भनेर पोहोर मैले लगभग 2.5 लाख अघिल्लो आर्थिक वर्षमा छुट्याएको थिएँ भने यो आर्थिक वर्षमा 7.5 लाख छुट्याएँ, त्यसको लगभग 300 गुणा 3 गुणा बढी बजेट छुट्याएँ। त्यसले गर्दा आवश्यकता देखेर छुट्याएँ, तर यसपालि 33 जनाको निवेदन पर्यो। त्यसलाई पनि मैले प्राथमिकता टोल विकासका अध्यक्षज्यूहरूलाई मिटिङमा बोलाएर राखेर उहाँहरूले नै प्राथमिकता गरेर यो टोलमा यति, यो टोलमा यति, यो टोलमा यति भनेर उहाँहरूकै राय सल्लाह र सुझाव बमोजिम यो इनार निर्माणको कार्य अगाडि बढाएका छौँ। मैले चाहिँ अब सम्पूर्ण रूपमा इनारै बनाउने भन्ने सोच राखेको थिएँ, तर टोल विकासका अध्यक्षज्यूहरूले चाहिँ अब यो निवेदन थुप्रो छ, अब इनारसहित खन्ने काम गर्दा अब थोरै इनार बन्न सक्छ, त्यसकारण जो जो समूहगत रूपमा आउनु भएको छ उहाँहरूलाई खन्ने काम उहाँहरूले गर्नुहुन्छ, इनारको रिङ दिउँ र ट्रान्सपोर्टेसन गरिदिउँ भन्ने उहाँहरूको राय अनुसार लगभग यसपालि 324वटा रिङ लगभग 16वटा इनारलाई पुग्ने गरी सबै टोलमा पुग्ने गरी, जुन पारीका टोलहरू जति सबै टोलमा पुग्ने गरी यो टोलमा यति पिस, यो टोलमा यति पिस भनेर छुट्याइयो। त्यसपछि टोल विकासको कार्य अध्यक्ष लगायत समितिले प्राथमिकताको आधारमा उहाँहरूले नै वितरण गर्नुभएको छ।
जस्तो हामी वडाको कुरा गरिराख्दा अघि बजारको कुरा पनि गऱ्यौँ, एउटा प्रश्न तपाईँलाई यहाँ छुट्यो भने फेरि त्यो प्रश्नहरू आउन सक्छन्। जुन सरसफाइको पाटोमा हामीले पटक पटक सामाजिक सञ्जालमा बजारमा देख्छौँ, यो भगवती चोकभन्दा र मास्लो लाइन त्यो बिचमा चाहिँ फोहोरहरूको डङ्गुर छ, त्यो सरसफाइ गर्न सकिएन भनेर आउँछन्। ती चाहिँ सरसफाइ गर्नलाई के समस्या छ खासमा त्यसको चाहिँ?
त्यसमा खासै समस्या होइन, हामीले विगतको वर्षमा सरसफाइ भन्दा यो वर्ष अलि सरसफाइमा सुधार पनि गरेका छौँ। हाम्रो डम्पिङ साइटमा पनि व्यवस्थित गरेका छौँ। अहिले पोहोरको तुलनामा र अहिलेको तुलनामा डम्पिङ साइटमा हेऱ्यौँ भने एकदम व्यवस्थित छ, दुर्गन्ध नआउने र हामीले अलिकति पोहोर पनि त्यति नै खर्च भएको थियो र यसपालि पनि त्यही खर्चमा ले अलि प्राविधिक हिसाबले गर्दाखेरि अलिक कम हुँदो रहेछ भन्नाले समुदायसँगै मिलेर हामीले काम गरेका छौँ। हामीसँग अहिले यो बजारभित्रको दैनिक फोहोर उठाउने सेड्युल बनाएका छौँ र त्यो सेड्युल अन्तर्गत कुहिने फोहोर नकुहिने फोहोर सबै खाले फोहोरको सेड्युल बनाएर उठाएका छौँ। तर केही केही ठाउँमा एक दुई ठाउँमा चाहिँ आफ्नो घरबाट निस्किएको फोहोरहरूलाई चाहिँ नियमित रूपमा गाडीमा नहालिकन आफूलाई अनुकूल परेको बेला चाहिँ पछाडि आफ्नो घर पछाडि मिल्काइएको छ। त्यसमा पनि मैले अस्ति टोल विकासका सम्बन्धित टोल विकासका अध्यक्षज्यूहरूलाई बोलाएर र सम्बन्धित फोहोर घरधनीको वरिपरि रहेका घरधनीहरूलाई बोलाएर यो विषयमा कुरा राखेको छु। उहाँहरूले अब उपरान्त हामी फोहोर गर्ने छैनौँ र सेड्युल अनुसार हामी सरसफाइमा ध्यान दिनेछौँ र आफ्नो घरमा भएको फोहोरहरू चाहिँ नगरपालिकाको गाडीमा हामी हाल्नेछौँ भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ। र एक दुई ठाउँमा भएको फोहोरलाई चाहिँ हामी केही अन्य सरोकारवाला साथीहरूसँग समन्वय गरेर एक दिन कार्यक्रम राखेर त्यहाँ भएको फोहोरलाई पनि व्यवस्थापन गर्नेछौँ।
अहिले यो वडाको विकासभन्दा अलिकति थोरै बाहिरको कुरा गरेँ। नगरपालिकामा एउटा जिम्मेवार जनप्रतिनिधि र अहिलेसम्म राम्रो काम गरेको वडाध्यक्षमा पर्नुहुन्छ। वडाध्यक्ष भएर चाहिँ कतिसम्म काम गर्न सकिँदो रहेछ? वडाको लागि आफूले सोचेको जति काम गर्न वडाध्यक्षले सक्दो रहेछ कि सक्दो रहेनछ कि कसको साथ सहयोग चाहिने रहेछ खासमा?
यो वडा अध्यक्षको अब 2072 सालको संविधानले नै तीन तहको सरकार भनेको छ र त्यो संविधानमै के व्यवस्था छ भने राजस्व पनि यो यो उठाउने, यो यो तले यो यो शीर्षकमा राजस्व उठाउने, कानुन बनाउने, ऐन बनाउने, कार्यविधि बनाउने अनि काम गर्ने भन्नेको छ। तर स्थानीय तह अन्तर्गत जति हामीले राजस्व उठाउनु पर्ने क्षेत्रहरू छन् त्यो उठाउन नसकेको हुँदाखेरि हामीले भने जस्तो सोचे जस्तो काम गर्न सकेको छैनौँ। जनताको माग अनुसार जाने हो भने त मलाई मेरो वडामा जति बजेट आउँछ, मेरो 12वटा टोल छ, एउटै टोलको एक दुईवटा शीर्षकमा गर्छु भन्दा पनि त्यो अपुग हुन्छ। तसर्थ बजेटकै कारणले हामीले पुँजीगत खर्च र विकासै काम गर्न अलि सकेका छैनौँ। भएको बजेटलाई पनि न्यूनतम बजेटलाई म्याक्सिमम उपलब्धि हुने गरी कसरी गर्न सक्ने हुन्छ भन्ने कुरामा चाहिँ हामी लागेका छौँ। र वडाको काम त लगभग 4 दर्जन सिफारिसहरू हुन्छन्। हामी 10 बजेदेखि अफिस टाइम रहन्जेलसम्म 5 बजेसम्म अफिसमै रहनुपर्ने, इनकेस कुनै ठाउँ टोल काममा जाँदा पनि तुरुन्त आउनुपर्ने अवस्था हुन्छ। अब यो सिफारिसको काममा वडाले दिने, मेरो वडाले दिने हरेक गतिविधिमा त्यसमा मैले कुनै पनि कमजोरी र जनतालाई अलि ढिलापन महसुस हुने गरी काम गरेको छैन भने विकासको क्रममा चाहिँ भने जस्तो र सोचे जस्तो आर्थिक अभावको कारणले गर्नलाई अलिक समस्या हुँदो रहेछ। त्यही पनि मैले न्यूनतम बजेटमा म्याक्सिमम काम कसरी हुन सक्छ र प्राथमिकता के केमा गर्नुपर्ने रहेछ भन्ने कुरालाई मध्यनजर गर्दै र मेरा वडा सदस्य साथीहरूसँग छलफल राय गरेर नै म अगाडि बढेको छु। र यसलाई अब सकारात्मक नकारात्मक दुइटै, नकारात्मक भन्दा पनि सकारात्मक पाटोको रूपमा नै मैले लिएको छु। अब कति कुरा सिकिएको छ, जानिएको छ, आगामी दिनमा सिकिएका कुरालाई नजानेका कुराहरूलाई शिक्षाको रूपमा लिएर अगाडि बढेर काम गर्ने अवसरको रूपमा चाहिँ लिएको छु।
तल्लो तहको जनतासम्म पुग्ने एउटा अवसर बाटो चाहिँ बन्दो रहेछ भन्ने।
यसमा चाहिँ जनतासँग अब लगभग मेरो वडामा 6300-400 जनता हुनुहुन्छ। उहाँहरूसँग मैले यो भित्र पसुन्जेल वडामा भित्र पसुन्जेलसम्म म धेरैसँग चिनजान नभएको पनि हुन सक्थ्यो। अहिले चाहिँ गहिरोसँग अध्ययन गरेर उहाँहरूसँग चिनजान सम्पर्क बढ्ने काम चाहिँ भइरहेको नै छ।
अब अलिकति फेरि यस्तै प्रश्न सोध्ने, धेरैले अब यो प्रश्नहरू हामीलाई हेर्नुहुने सुन्नुहुने सोध्न, उदयपुर उद्योग वाणिज्य सङ्घको पनि नेतृत्व गर्नुभएको थियो। उदयपुर उद्योग वाणिज्य सङ्घको नेतृत्व गर्दा र वडाको नेतृत्व गर्दा चाहिँ खासमा गजब चाहिँ कुनमा हुँदो रहेछ? तपाईँलाई व्यक्तिगत प्रश्न सोधेँ।
यो अब व्यक्तिगत प्रश्न त सोध्नुभयो, लगभग यो आफआफ्नो यसको क्षेत्र छन्। निजी क्षेत्रको संस्था उदयपुर उद्योग वाणिज्य सङ्घ हो, जसमा म 8 वर्ष सेकेन्ड म्यान उपाध्यक्ष भएर काम गरेँ भने लगभग 5 वर्ष 3 3 8 वर्ष उपाध्यक्ष भएर काम गरेँ र झन्डै 4 वर्षभन्दा अलि माथि चाहिँ अध्यक्ष भएर काम गरेँ। म जब वडा अध्यक्षमा निर्वाचित भएपछि मैले कार्यभार दिएर छोडेको हुँ। निजी क्षेत्रको संस्था, त्यो भूगोलको हिसाबले मेरो सम्पर्क सम्बन्ध चाहिँ मेचीदेखि महाकालीसम्म 77वटा जिल्लासम्म 117वटा उद्योग वाणिज्यसँग आबद्ध संस्थामा 110जना उद्योगी व्यवसायी उद्योग वाणिज्य सङ्घसँग चाहिँ मेरो दोहोरो चिनजान मेचीदेखि महाकालीसम्म एउटा राष्ट्रिय लेभलको रूपमा चाहिँ चिनजान हुन्थ्यो भने वडा तहमा आउँदा अर्कै अनुभव छ।
सायद मलाई यो देशभरिको सञ्जालसँग म आबद्ध भएको कारणले मैले सीमित ठाउँमा वडा भए पनि यहाँ अर्कै खाले अनुभव छ। मैले काम गर्ने उद्योग वाणिज्य सङ्घमा रहँदा हामीसँग बजेट त्यति हुँदैन थियो, काम गर्ने अवसर हुँदैन थियो भने पर्सनल रिलेसन बनाउने अवसर थियो भने यहाँ आएर चाहिँ अहिले समुदाय लेभलमा ग्रामीण क्षेत्रमा अवस्था के छ भन्ने अर्कै अनुभव हुँदो रहेछ। अब दुईटै अनुभवमा म एकदम सन्तुष्ट छु।
अहिले हामी कुराकानी गरिरहेका छौँ कटारी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष पुष्कर खड्कासँग। हामी कुराकानीको अन्त्यतिर छौँ। समग्रमा वडाको विकास गर्नको लागि जिम्मेवार पाटो चाहिँ कुन कुन हुँदो रहेछ? जस्तो टोल विकास संस्था, जनप्रतिनिधि, कर्मचारी र सेवाग्राही, वडावासी सबै, त्यो सँगसँगै नगरपालिका जुन यहाँबाट सम्बन्धित नगरपालिका को कसको चाहिँ सबैभन्दा बढी जिम्मेवारी हुँदो रहेछ? साँच्चै हाम्रो वडालाई चाहिँ म राम्रो बनाउँछु है यो वडालाई भन्न पर्यो भने चाहिँ को जिम्मेवार हुन्छ?
अब यो स्थानीय तह भनेको छुँदा छुने, देख्दा देखिने, तुरुन्तै कुनै चिजलाई पनि त्यसको निदान गर्न सक्ने र भएको कारणले अब यसमा जनप्रतिनिधिले मात्रै म गर्छु भनेर पनि नहुने, यसमा सबैको साथ सहयोग हुँदा हामीले सोचेको काम गर्न सक्छौँ। यसमा समुदाय लेभल, जनता, कर्मचारी, हामी जनप्रतिनिधि र हाम्रा भएका ऐन कानुन नियमहरू सबैलाई हामीले अक्षरशः काम गर्नुपर्छ है भन्ने मानसिकतामा गयौँ भने काम गर्नलाई सजिलो छ। तर कसैको चाहिँ अब उद्देश्य फरक यो भयो भने अलिक काम गर्न गाह्रो हो। तर काम गर्नलाई अहिलेसम्म मेरो वार्डमा त्यस्तो समस्या नभए तापनि सबै कर्मचारीदेखि जनप्रतिनिधिदेखि प्राविधिकदेखि समुदाय लेभल टोल विकाससँग सबैसँग मिलेर काम गर्दा चाहिँ काम छिटो पनि हुने र सन्तोषजनक पनि हुने रहेछ।
अन्तिममा यति बेलासम्म रेडियो सुनिरहनुहुने श्रोताहरू र हामीलाई हाम्रो रेडियोको पेजमा हेरिरहनुहुने, फेसबुकमा हेरिरहनुहुने सबैजनालाई के भन्नुहुन्छ?
सर्वप्रथम त समावेशी एफएमले मेरो वडा कार्यालयमै आएर आर्थिक वर्ष 80-81 र म यो वडाले नगरले गरेका गतिविधिको बारेमा अब विश्व सामु जुन मेरो कुरा पुर्याइदिनु भयो, मेरो वडाको तर्फबाट समावेशी एफएमलाई हार्दिक धन्यवाद। र जो जहाँ जे जसरी मैले अहिले भनिराखेको कुरा सुनिराख्नु भएको छ, सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा वडा कार्यालयको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र भर्खरै नयाँ वर्ष 2081 साल आएको छ, सम्पूर्ण स्वदेश विदेशमा रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। र वडाले गर्ने काममा कहीँ कतै केही सुधार गर्नुपर्ने भए सुधारको अपेक्षा पनि म व्यक्त गर्दछु।